नमस्कार।
अनि यो राजावादी आन्दोलनलाई कसरी निहालिराख्नु भएको छ?
होइन, यो राजावादी भन्ने शब्द नै प्रयोग नगरौँ कि राज संस्था भन्ने चाहिँ शब्द प्रयोग गरौँ। यो वादीतिर नलागौँ हामी, होइन होइन।
उस्तै त हो नि, होइन? यो अहिलेको आन्दोलन हेर्दा राजावादी जुन राज संस्थाका लागि आएका मान्छे छन् नि, ती साँच्चीकै राज संस्थाका लागि आएका हुन् कि यो राप्रपाले ल्याएको, कसैले उचालेर उकासेर ल्याएका मान्छे हुन्?
यो त तपाईँले प्रचण्डको भाषा प्रयोग गर्नुभयो होइन, किन भन्दाखेरि पैसा दिएर चाहिँ भन्ने अभिव्यक्ति त प्रचण्डको आयो नि त। अब एक त तपाईँले भने जस्तै राज संस्था पक्षधरसँग चाहिँ नि महाकाली बेचेको पैसा पनि छैन, धर्म बेचेको पैसा पनि छैन, होइन। त्यसो भए उनीहरूले पैसा दिएर चाहिँ जनता चाहिँ ल्याउने भन्ने कुरो चाहिँ यो हुनै सक्दैन।
कसरी हुन, यसलाई कसरी तपाईँ प्रमाणित गर्नुहुन्छ, कसरी स्पष्ट हुनुहुन्छ यो विषयमा?
होइन, यो त प्रश्न नै छ नि। जस्तो राज्यका निकायहरू छन् होइन, विभिन्न निकायहरू छन्, यदि चाहिँ पैसा खर्च गरेर चाहिँ यसरी मान्छे ल्याएको थियो भनेदेखि त त्यो पैसा वितरण गर्नलाई गरेर पारिहाल्थ्यो नि।
जो राज संस्थामा शासन गरेर आएका मान्छे, जो एसियाको धनाढ्य 16-17 जना मान्छेभित्र पर्छन्, उसको नेतृत्व, उसका लागि मान्छे सडकमा उफ्रिएका मान्छे पैसा बिना आएका छन् भनेर चाहिँ जनताले कसरी विश्वास गर्ने?
जनता नै तपाईँको स्वतस्फूर्त रूपमा चाहिँ आउने क्रम जारी छ होइन। र आज जुन कमल थापाको चाहिँ पक्राउ प्रकरण जुन आयो नि त, अब कमल थापा सहित है 5 जना चाहिँ नि पक्राउ चाहिँ परेको अवस्था छ। अब अहिले चाहिँ नि त्यो पक्राउ परेपछि जस्तो लिङ्गदेनजीले के भन्नुभयो भने बिना शर्त रिहाई गरिएन भने आन्दोलन भोलिदेखि सशक्त हुन्छ भन्ने चाहिँ अभिव्यक्ति दिनुभयो होइन। यो त सरकारले नै सहयोग गरे हो कि आन्दोलन पक्षधरहरूलाई।
एकै मिनट रोकेँ मैले। जस्तो केपी ओलीले काठमाडौँमा ठप्प पार्छौँ, काठमाडौँ कब्जा गर्छौँ भन्नुभयो, त्यही शब्दलाई सापटी लिएर बोल्दा गृहमन्त्री रमेश लेखकले यो सङ्गीतमय गर्ने, रमाइलो बनाउने भन्नुभयो। तपाईँले पनि काठमाडौँमा चुनौती, काठमाडौँ ठप्प पार्ने चुनौती पनि आयो नि भन्नु। यो काठमाडौँ राजनीतिक दलका मान्छेले चाहँदा ठप्प पार्ने अनि नचाहँदा खुलाउने ठाउँ हो।
त्यही चाहिँ प्रकरण देखियो नि त बारम्बार होइन। जस्तो आफू सरकारमा बस्ने, आफै चाहिँ तपाईँको चाहिँ कब्जाको चाहिँ रणनीति अख्तियार गर्ने प्रधानमन्त्री है, र तपाईँको चाहिँ नि मुलुक निर्माता संसारमा हेर्नुहोस् है, व्यवस्था जुनसुकै आओस् जाओस् सरकारको विषय हुँदैन कि। मुलुक निर्माताप्रति चाहिँ नि हरेकले चाहिँ उच्च सम्मान चाहिँ तपाईँको चाहिँ के छ भने दर्शाउनुपर्छ। यो एउटा चाहिँ राजनीति शास्त्र पढ्ने विद्यार्थीले होइन, विद्यार्थीको हैसियतले भन्छु, यो सामान्य चाहिँ एउटा पोलिटिक्स नर्म्स पनि थाहा नहुने अपराधीहरूको चाहिँ के भयो त भन्दाखेरि चाहिँ जगजगी भयो कि नेपालको राजनीतिमा हाली मुहाली भयो। त्यो भए हुनाले जसले चाहिँ तपाईँको के छ भने राष्ट्रिय निर्मातालाई सम्मान गर्न सक्दैन भने आम चाहिँ देश र जनतालाई चाहिँ के सम्मान गर्ला भन्ने जनताले पनि बुझ्नुपर्ने कुरा हो नि त यो त।
जनता चाहिँ को त?
जनता तपाईँ हामी सबैजना जनता
जनता ती केपी ओली पनि जनता हुन्,
होइन, उनी त शासक हुन् नि त, श्री होइन, ऊ त श्री छ।
उनलाई चाहिँ कसरी शासक मान्ने? अब मैले तपाईँलाई एक मिनट यहाँ रोकेँ। राजासँग परिस्थिति थिएन, समय थिएन, साथ थिएन, उनलाई कसैको साथ नभएर एक्लै पछि एउटा सामान्य पत्रकार सम्मेलन गरेर राजा बाहिर 2070 साल होइन, 2000 समथिङ 90-80देखि नेपालको राणा विरुद्ध गतिविधि भारतमा चलेर बसेका काङ्ग्रेस, एमाले, माओवादी 10 वर्ष जनयुद्धमा आएको अरू साना साना पार्टी, मधेसवादी पार्टी दलले सर्लक्कै राजाले माग्दा 2-3 हजार राप्रपाका मान्छे राजावादी सडकमा ओर्लिँदा सत्ता सुम्पिन्छन्, राजा आउँछ, राजालाई ल्याएर नारायणी हिटीमा भित्राउन सकिन्छ?
त्यो तपाईँले भने जस्तै 2-3 हजार 4-5 हजार होइन प्रदर्शनमा उत्रिन साथ चाहिँ सर्लक्क तपाईँले भने जस्तो केपी ओलीले चाहिँ 14 महिनापछि किस्तीमा चाहिँ राखेर देउवालाई दिन्छु भने जस्तो त्यस्तो सजिलो हुँदैन सर। अब जस्तो आज चाहिँ जुन कमल थापा पक्राउ प्रकरणपछि अब वास्तविक चाहिँ आन्दोलन चाहिँ अब चाहिँ सुरु हुन्छ जस्तो मलाई लाग्छ
त्यो कमल थापासँग के छ जनमा मार्क्स राजाको मार्क्स बटुल्ने? हिजो काङ्ग्रेससँग सरकारमा गयो, माओवादीसँग सरकारमा गयो, एमालेसँग सरकारमा गयो, हरेकचोटि त्यही गणतन्त्रवादीसँग मिसेर बुद्धि खाएर आएको मान्छेसँग त्यो मान्छे पक्राउ पर्दा राजावादीले विश्वास कसरी गर्ने?
होइन।
त्योसँग के हेतु छ त्यति भनिदिनु न त।
होइन, उनीसँग के छ कसो छ अहिले एजेन्डा त छ नि त।
एजेन्डा के छ?
ए होइन, जस्तो सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता, यो चाहिँ तपाईँको चाहिँ तिन चाहिँ तपाईँको चाहिँ के छ भने यो विशाल चाहिँ राजनीतिक एजेन्डा थपियो नि त।
राजा ल्याउने एजेन्डा?
त्यसका विरुद्धमा भनेका छन् कमल थापाले पनि।
तपाईँ भ्रममा हुनु।
जस्तो
सङ्घीयता, धर्मनिरपेक्षता र हिन्दू राज्य सब नेपालीको एजेन्डा हो। त्यो राप्रपाको मात्रै होइन, त्यो एमाले काङ्ग्रेस माओवादीका मान्छेको पनि हो।
होइन, यस्तो चाहिँ हो
तर राजावादी, मैले यहाँनिर जोडेँ तपाईँलाई, राजावादीले जनमत सङ्ग्रहको माग गर्नुपर्ने हो कि हिन्दू राज्य र धर्मनिरपेक्षताको बारेमा गर्ने भने सिधै राजा ल्याउँछु भनेर दुई चार हजार मान्छे उभार्ने, मान्छेलाई कुटाइ खुवाउने, गरिबका छोरा भोको पेटलाई लात्ती हानेर राजा ल्याएर नारायण हिटीमा भित्रिन्छ, विश्वास छ?
होइन नि, जस्तो तपाईँले भन्नुभयो कङ्ग्रेस एमालेको पनि एजेन्डा हो भन्नुभयो नि, त्यसो हो भनेदेखि त किन चाहिँ यिनीहरूले चाहिँ त्यो संविधानमा चाहिँ त्यो स्वीकार गरे त? त्यो त भएन नि त। जस्तो कमल थापाको मैले कुन मानेमा मैले यो भनिरहेको छु भने जति बेला राजा र चाहिँ धर्मको कुरो गर्दाखेरि टाउको झोलामा जिउ खोलामा हुने अवस्था थियो नि, यो त हामीले देखाएको थियौँ नि त होइन। त्यो बेलादेखि कमसेकम एजेन्डा चाहिँ उनले उठाएका हुन्। यो कुरो चाहिँ हामीले स्वीकार्नुपर्छ कि
हिन्दू राज्यका लागि
होइन। राज संस्था सहितको भन्ने कुरो त एजेन्डा त उनले चाहिँ निम्न चाहिँ दिएन नि त, थोरै भए पनि अलिकति बल्ने त अवस्था चाहिँ उनले
तपाईँ कुनै राज संस्थाको वकालत, राजा श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाह आएर नारायणी हिटीमा बस्नुभयो भने नेपालीको पर क्यापिटल बढ्छ, नेपालीको भाग्य काया पलट हुन्छ, विश्वास छ?
त्यो त तपाईँले एकपल्ट 2017 सालदेखि तपाईँ 2046 सालसम्मको एउटा चाहिँ नेपालीहरूको चाहिँ के थियो त्यो हेरौँ, वैदेशिक ऋण हामीलाई कति थियो त्यो हेरौँ। हामीसँग चाहिँ त्यति बेलाको समयमा है 100वटा चाहिँ हामीलाई सामग्री चाहिन्थ्यो भने 97वटा त हामी आत्मनिर्भर थियौँ नि त। त्यो 46देखि अहिलेसम्म आइपुग्दा त्यो कहाँ गयो त, त्यो पनि खोजौँ नि त।
त्यो त तपाईँहरूको पनि कमजोरी हो नि।
जस्तो
जस्तो अहिले खोज्दै हुनुहुन्छ, त्यो 46 साल पछाडि कुनै पार्टीसँग जोडिएर आउनुभयो होला, कुनै एजेन्डासँग जोडिएर आउनुभयो होला, दबाब त कसैलाई दिनु भएन, त्यसको भागीदारी त तपाईँहरू पनि हो नि।
होइन होइन, त्यो भागीदारी त के कति परिन्छ एउटा जनताको हिसाबले त्यो ल्याउँला।
त्यो यसो 46 साल पछाडि विकास भयो, 46 साल,
तर मैले के भनिरहेको छु भने जस्तो अहिले चाहिँ तपाईँको चाहिँ विश्वभरिमै दरिद्रको चाहिँ सूची मध्येमा त नेपाल पनि पऱ्यो नि त सर।
त्यसमा त तपाईँ हाम्रो पनि दोष छ।
तपाईँ हाम्रो दोष त के हुनु? जस्तो एजेन्डा ल्याउँछन् चाहिँ घोषणापत्र, हामी यो गर्छौँ त्यो गर्छौँ भन्छन्। हाम्रो काम भने त एक एकवटा दललाई चाहिँ मतदान गर्ने हो।
मैले
हामीले चाहिँ जनताको कर्तव्य पुरा गऱ्यौँ, तर कर्तव्य पुरा गर्न साथ चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ नेताहरूले गर्नुपर्ने कर्तव्यबाट च्युत हुन चाहिँ पाइन्छ त?
तपाईँ विश्वस्त हुनुहुन्छ नेपालमा राज संस्था आउँछ भनेर?
नेपालमा राज संस्था नेपाली जनताले पुनर्स्थापना गर्न सकेनौँ भने यो मुलुकको चाहिँ भविष्य नै छैन। यो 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 चाहिँ ग्यारेन्टी। यो राष्ट्र नै कति बेला विघटन होला यो यसै भन्न सक्ने अवस्था चाहिँ छैन।
छैन। तपाईँ पछिल्लोचोटि कतिको सामाजिक सञ्जालमा अपडेट हुनुहुन्छ?
म ठिकै ठिकै मात्रै छु
जस्तो तपाईँलाई एउटै मात्रै क्वेसन सोधेँ, स्वतन्त्र मधेस भन्ने जुन अभियान चलाएका टिकटक हुँदी रिल हुँदी भाइरल भइरहेछन् नि, जस्तो त्यो मधेस टुक्राउँ, झापादेखि धनगढीसम्म, कञ्चनपुरसम्म, ती अहिले चलिरहेका छन्, ती अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ?
कञ्चनपुरसम्म। है त्यो त मधेस भन्ने जुन उनीहरूले भनेको छ नि, तराईदेखि चाहिँ कञ्चनपुरसम्म त्यो एक त मधेसै है।
होइन
हाम्रो चाहिँ तपाईँको चाहिँ हिमाल पहाड र तराई होइन, भूगोललाई चाहिँ तीन भागमा चाहिँ वर्गीकरण गरिएको छ। अब कसैले चाहिँ जबरजस्ती अब मधेस भन्छन् भने, कसैले चाहिँ नेपाल सिङ्गो देशलाई नै चाहिँ तपाईँको चाहिँ संयुक्त राज्य अमेरिका भनेर भन्छन् भने यस्ता पागलका पछाडि म चाहिँ लाग्दिनँ। किन भन्दाखेरि यो त कस्तो भयो भन्दाखेरि तराईलाई मधेस भनेर चाहिँ तपाईँको त्यो व्याख्या होइन, अपव्याख्या गरियो नि त।
ल, मधेस त हाम्रो पहिचान हो,
होइन, मधेस कसरी चाहिँ हुन्छ हाम्रो, कसरी हो?
कसरी होइन? तपाईँ पहाडको बासिन्दा हुनुहुन्थ्यो, मधेस झरेको भन्नुहुन्थ्यो, त्यो शब्द त हाम्रो पहिचान हो नि,
होइन त्यो जस्तो भित्री मधेस भन्ने चाहिँ तपाईँको त्यो चुरेको चाहिँ जुन बाउन्ड्री छ नि त्यो आसपास भित्री मधेस भन्ने चाहिँ एउटा भनाइ हो, तर सिङ्गो तराई चाहिँ मधेस चाहिँ होइन कि।
मधेस होइन। तपाईँलाई एउटा क्वेसन सोधेँ मैले, कमल थापा, राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी, यी तिनैजनाको पृष्ठभूमि हेर्दाखेरि सर्प, सुन, फोन, टोयलेट, बागमतीमा ढल बिसाउनुपर्छ भनेर निर्णय गराउने नवराज सुवेदी, अनि त्यहाँबाट ऊर्जा मन्त्री हुँदा कुनी कतिदेखि लिएर पैसा सङ्घीयतालाई दिनुपर्छ भने पैसा खाने, पैसाको कारोबार हिसाब मिलाउने राजेन्द्र लिङ्गदेन, अनि 6 चोटि कि 7 चोटि मन्त्री हुँदाखेरि पुइक्क नबोल्ने कमल थापाले उतो रत्न पार्कमा उफ्रिएर बाने माइती घर मण्डलामा उफ्रिएर चाहिँ झ्याप्प राजा आउँछन्।
सुन्नु न, तपाईँले 7 चोटि भन्नु बढी हुने कमल थापा मन्त्री भएको 14 चोटि हो
14चोटि, ल 14 चोटि भयो,
होइन। अब उनीहरू कतिपल्ट मन्त्री भए कतिपल्ट के के भएसँगको चाहिँ सरकारको विषय होइन कि। राजनीति गर्नेहरू चाहिँ पटक पटक मन्त्री हुन्छन्। शरद सिंह भण्डारी थापाभन्दा पनि धेरैपल्ट भइसके होइन।
21 चोटि भयो।
अब को कतिपल्ट चाहिँ तपाईँको चाहिँ मन्त्री भयो भन्ने चाहिँ यो गौण कुराहरू हो कि उसले योगदान चाहिँ के दियो त देश र जनतालाई भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। भलै जति दिनुपर्ने कमल थापाजीले दिन सकेनन् होला, लिङ्गदेनले पनि हो।
होइन, केही पनि दिएनन् भन्नु न, बचाएर नबोल्नु न।
पचाराको कुरै होइन, यो व्यवस्थामा कसैले पनि चाहेर केही दिनै सक्दैन त, लिन मात्रै जान्ने हो नि त।
दिन नसक्ने किन सरकारमा जाने त? हिन्दू राज्यको एजेन्डा।
है त्यो त उनले नै भनेको छ नि त, यो गलत भयो, हामीले चाहिँ विगतमा गलत गर्यौँ। कसैले चाहिँ गलतलाई गलत स्वीकार गर्छ भनेदेखि त ठुङ्गेको ठुङ्गै पनि त गर्नु मान्छ नि होला नि त।
अहिलेका राजावादी जुन राज संस्थाका लागि आन्दोलन गरेका मान्छेसँग राजा भित्राउने भन्दा अरू के एजेन्डा छ तपाईँ प्रश्न भनिदिनु, के छ?
एजेन्डा धेरै छन्, जस्तो जसले जतिसुकै ठुला कुरा गरे पनि, जुनसुकै चाहिँ वाद र प्रतिवादको कुरा गरे पनि आर्थिक एजेन्डा कसैले चाहिँ उठाउन सकेका छैन हो।
राजा आएपछि ठुलै आर्थिक कारोबार
होइन, त्यो त यस्तो हुन्छ नि त, तत्कालीन, अल्पकालीन, दीर्घकालीन योजनाहरू हुन्छन्। जुन चाहिँ अहिले चाहिँ के भनिरहेका छन् भने वर्तमान चाहिँ नेतृत्वहरूले जस्तो हामीले यति लेनको सडक यहाँ बनायौँ भनेका छन् हो, त्यो चाहिँ तपाईँको चाहिँ 18 सालदेखि 21 सालसम्म राजा महेन्द्रले चाहिँ जुन एउटा म्याप गरिदिएको थियो नि त होइन, हो त्यसैलाई कोट्याउँदै खाँदै गर्नु त हो नि, नयाँ कुरो के छ त?
खाका बनाएका।
जस्तो तपाईँले 10 वर्ष जनयुद्ध भन्नुभयो होइन, त्यही 10 वर्ष चाहिँ जनयुद्धको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि धरातलमा टेकेर चाहिँ नि बाबुराम भट्टराई आए सदनमा, अर्थमन्त्री पनि भए, उनले भक्का भक् घोषणा गर्दै गरे।
अब ज्ञानेन्द्र
अनि पछि चाहिँ माओवादीकै सांसदले मिडियामा सुन्नुभएको थियो होला नि, के के न नयाँ कुरो ल्याउँछन् भने त यी त सबै उहिले चाहिँ राजा महेन्द्रले चाहिँ लागू गरेका कुराहरू पो आयो त, नयाँ के आयो भन्ने कुरा आयो। भनेपछि यिनीहरूसँग चाहिँ दिने चाहिँ केही पनि छैन, त्यही हुलमा पऱ्यो हुन् कमल थापा पनि।
राजासँग चाहिँ धेरै कुरा छ।
त्यो त हुन्छ, मैले अघि नै भनेँ नि त यहाँलाई, तत्कालीन, अल्पकालीन, दीर्घकालीन ती
राजा महेन्द्रको दिमाग र राजा ज्ञानेन्द्रको दिमाग मिल्छ?
अझ त्योभन्दा एडभान्स पनि हुनसक्छ नि त, हामीले त परीक्षण गर्नै पाएनौँ नि
परीक्षण गर्ने त क्षमतै छैन त।
होइन, त्यो हामीसँग भएन,
जस्तो राजा ज्ञानेन्द्र शाह नातिका लागि दौडेका हुन् कि आफ्ना लागि?
सिङ्गो मुलुकका लागि, तपाईँका लागि पनि मेरा लागि पनि होइन।
त्यत्रो माया छ राजालाई,
राजालाई चाहिँ तपाईँको राष्ट्रको माया नहुने भए रगतको खोलो चाहिँ बगाउनुभन्दा बरु वनवास लाग्छु भन्ने चाहिँ त्यो किसिमको चाहिँ क्षमता त हामीले बुझेका छौँ नि त।
त्यो त परिस्थिति थियो नि। देशको माया भएको, देशको माया, देशप्रति माया भएको राजा भए नेपालका के भन्छ त्यो लोभ हुन आँटेका मूर्ति, लोभ हुन आँटेका चरा अनि राज संस्थाका नाममा के भन्छ नेपालले दिएको अधिकार चेकअप नहुने राजा मूर्ति लिएर अमेरिका, अस्ट्रेलिया, बेलायत जान्थे होला त?
होइन, त्यो चाहिँ मैले पनि कता कता मिडियातिर सुने हो होइन।
होइन, कता कता होइन, मजाले पढेको भन्नु न।
सुन्नु न, होइन, त्यो हेरेरै चाहिँ पढियो होला नि त होइन।
तपाईँ राजा
मैले यहाँलाई चाहिँ विनम्रतापूर्वक के आग्रह गरेँ भने जुन चाहिँ यो अहिले पनि आइरहेको छ होइन, तपाईँले अघि भने जस्तै टिकटक रिल्सतिर होइन र विभिन्न, सुन्नु न, होइन यसलाई हामीले यसरी बुझौँ न,
होइन, यथार्थ हो। 2047 सालमा बनेको एउटा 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 समितिमा के भनेको छ भने 2048 सालमा बनेको एउटा समितिमा अहिले जुन राजा, पूर्व राजा भनौँ न, पूर्व राजामाथि 4-5वटा आरोप लगाइएको छ। त्यो आरोप लगाउने मध्येको एकजना मन्त्री सिफारिस समितिमा हुने भनेको अहिलेका गृहमन्त्री रमेश लेखक पनि हुनुहुन्छ। उहाँलाई सोध्नु होला, उहाँलाई मूर्ति लोभ हुन आँटेका चरा छाला छोरा यताउति नेपालबाट तस्करी गरेको, चोरी गरेको भनेर प्रष्ट लेखेको छ। त्यो चाहिँ राजदरबारमाथि आरोप लगाइएको भनेर त्यसलाई छेक अथवा लुकाइएको छ। ल तपाईँ यो ती राजासँग के आश गर्नु?
यसो गरौँ न, यो कुन हिसाबले चाहिँ लेखकजीले त्यो ल्यायो त्यो म जान्दिनँ, तर मध्ये होइन, यसो गरौँ त।
लेखकजीले होइन, उहाँ हुनुहुन्थ्यो त्यो समितिमा।
त्यसो भए उहाँहरूसँग त प्रमाण नभई त त्यहाँ लेख्नु भएन होला। अहिले चाहिँ कानुन कार्यान्वयन गराउने थलोमा लेखकजी गृहमन्त्रीको कुर्सीमा आसीन हुनुहुन्छ। यदि त्यो चाहिँ भएको रहेछ भने प्रचलित कानुन अनुसार चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउँदा हुँदैन? त्यसो गरौँ होइन, लेखकले
कसलाई? लेखकलाई? तपाईँहरूले माग्ने हो नि, सडकमा गएर कानुनी राजालाई चोर भनेको भने चोरको प्रमाण पुर्याउनु पर्यो।
होइन, मैले त के भनिरहेको छु भने सुन्नु न, मैले त्यही भनिरहेको छु, आरोप लगाउन सजिलो हुन्छ र अहिले कार्यान्वयन गर्ने थलोमा स्वयं आरोप लगाउनेहरू नै छन्, प्रचलित कानुन अनुसार कारवाही गरिदियो न भनिरहेको छु मैले।
अब यसो एउटा जवाब दिनु, गाँजा, रक्सी, तरुनी, डिस्को अनि विदेशतिर गएर रोइला मचाउने राज संस्थाको ब्याकग्राउन्ड छ। राजा वीरेन्द्र र उसको परिवार छोडौँ, त्यसदेखि यता ज्ञानेन्द्रको, अहिले ज्ञानेन्द्रको जोड्ने भने पारस, उसको नातिको त अहिलेसम्म कुनै पनि जोडिएको छैन। ती भर्खर एमालेका अध्यक्ष केपी ओलीले प्रधानमन्त्री विवादमा तानिँदैछ। ज्ञानेन्द्र अनि उसका छोरी अनि त्यो लेभलका रमाइलो रोइला मचाउने राजाहरू आयो भने देशमा चाहिँ के ऊ रमेश लेखकले भने जस्तै नाचगान गरेर राजावादी बस्ने,
होइन, यो त चाहिँ तपाईँको के छ भन्दाखेरि यो पर्मानेन्ट चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि दिमाग भुटिएको छ नि त होइन। यसो गरेको छ उसो। मैले के भनिरहेको छु भने बारम्बार मेरो सुरुदेखिको तपाईँले अभिव्यक्ति चाहिँ त्यति राम्रो सुन्नु भएको रहेन रहेछ होइन। मैले के भनेको छु भने जे जे आरोप लगायो, आरोप लगाएकाहरू चाहिँ तिमीहरू चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि कार्यान्वयन गर्ने थलोमा छौ, किन चाहिँ प्रक्रिया अगाडि बढाउँदैन भनेर त मैले बारम्बार घोचिराखेको छु नि त सरकारलाई।
त्यसो होला नि त।
अनि अब सुन्नुहोस् है, यो चाहिँ के गर्छन् यी अपराधीहरूले भन्दाखेरि जस्तो वैदेशिक ऋण त अब कति माथि पुगिसक्यो होइन, त्यो हिसाब किताबै छैन। अनि के गर्यौ तिमीहरूले यो यत्रो ऋण ल्याएर चाहिँ कार्य यो के कामको लागि चाहिँ ऋण ल्याऊ त भनेर प्रश्न कसैले गर्यो भने के भन्छन् थाहा छ? ऊ देखेर गाँजा खाएर पारसले चाहिँ उहाँ चाहिँ ब्याङ्ककमा चाहिँ रोइला देखाएको भन्छन्। अब त्यो के अर्थ भयो? त्यो आफूले राम्रो काम गर्नु पर्यो नि।
होइन, अर्थ त लाग्यो नि, देशको पूर्व युवराज।
अनि तपाईँले अझ त त्यति मात्रै भन्नुभयो, अझ मैले के के पनि चाहिँ भन्छु भने जस्तो दाइमारा भाइमाराको त तपाईँले बिर्सिनु भएछ, त्यो पनि आरोप त लगाएको हो नि त।
त्यो
आरोप लगाउने आरोप जसले लगाएको छ बारम्बार कति मैले एउटै कुरो भन्नु कि जे जति आरोप लगाएको छन् आरोप लगाउनेहरू नै शासन सत्तामा भइसके पछाडि प्रमाण नभई त आरोप लगाएनन् होला नि त।
एउटा जवाफ दिनु, राष्ट्रियता भन्ने चिज कसको हो? नेपालीको हो नि, नेपाली हुनुपर्छ भनेपछि पारसले ब्याङ्ककमा गाँजा खाँदा राष्ट्रियतामा असर पर्छ कि पर्दैन?
सबैको हुनुपर्छ, सबैको है, तर यहाँ देखिएन। पर्छ पर्छ होइन, मैले चाहिँ नगर्नुहोस् भनेको छैन, तर तथ्यमा रहेर है।
पर्छ भने उसको विरोध गर्ने नमिल्ने?
जस्तो गाँजा खाएको विषय जुन तपाईँले भन्नुभयो नि ठिक छ, त्यसो भने स्वास्थ्य परीक्षण गरौँ सदन छिर्नेहरू होइन। यिनीहरू त अहिले वर्तमान चाहिँ तपाईँको कानुन बनाउने थलोमा छन् नि, यिनीहरू चाहिँ के चोखा छन् सबै?
तपाईँ गलत बोल्दै हुनुहुन्छ।
मैले गलत भनेको छु, मैले प्रश्न उठाउन पाइन्छ भनिरहेको छु है। सुन्नुहोस्, प्रश्न उठाउन पाइन्छ,
तपाईँलाई म एउटा उदाहरण दिन्छु। लिम्बूको छोरो सगुन खाएर मात्रै जे पनि शुभ काम गर्छ,
त्यो त विभिन्न होइन, त्यो त विभिन्न चाहिँ तपाईँको चाहिँ जात जातिहरूमा हाम्रो सुन्नु न, सानो देश भए पनि हामी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि 126 जात जातिको चाहिँ एउटा साझा फुलबारी हो नि त यो।
राईको छोरो सगुन खाएर मात्रै रक्सी खाएर
तपाईँको चाहिँ नि यो हरेक जातिमा आफ्ना संस्कारहरू चाहिँ छन् नि त होइन, संस्कारहरू हुन्छन् र तैँले किन यसो गरिस् भनेर प्रश्न पनि उठाउन पाइँदैन, किनभने उसको संस्कार हो त्यो।
हो। त्यही हुनाले लागु औषधि गाँजा चरे जहेक रक्सी रक्सी खाएर छिर्न पाइयो, तर राजा भनेको नेपालको शान भनेर हामीले विष्णुको अवतार भनेर स्वीकारेका
त्यो त तपाईँले गीतामा पनि पढ्नुभयो होला नि त।
हौँ, स्वीकारेका छौँ।
अर्जुनलाई चाहिँ तपाईँको चाहिँ कुरुक्षेत्रको लडाइँमा त्यो गीता उपदेश दिँदाखेरि
अब त्यही स्वीकारेका युवराजले सिङ्गापुरमा गएर तरुनीसँग डिस्कोमा हङ्गामा गर्ने अनि ब्याङ्ककमा गएर नाङ्गै तरुनीहरूसँग नाच्ने, अनि त्यसलाई चाहिँ हामीले नेपाली जनताले आवाज उठाउन नपाउने
अहिले मैले नपाउने भनेको छ र, अनि उठाउनुहोस् न, कहाँ कसरी त्यसरी आयो?
छैन। तर कुरा त्यस्तै आयो, त्यस्तै त्यस्तै आयो।
मैले के भनेको छु भने चाहे तपाईँको सर्वसाधारण जनता र उच्च आसनमा बस्ने व्यक्ति जसले गलत आचरण गर्छ प्रश्न उठाउनु पाइन्छ।
अब धेरै कुरा नगरौँ, एउटा तिनकुने घटना, तिनकुने घटना प्रश्न सबैलाई थाहा छ।
थाहा छ।
राजाले केपी ओली अथवा गृहमन्त्री पुलिसले मिलेर पहिले असुरगा साने सबै गरे,
तपाईँले राजाले भन्नुभयो नि
होइन भनेको सबै मिलेर सरकार र राजावादीहरूलाई त्यो राज संस्था पुनर्स्थापनाका लागि आन्दोलन गरेको समिति, त्यसका कमान्डर दुर्गा प्रसाई, त्यसमा दुईजना मान्छे छुटे जुन मुख्य भए धवल शमशेर, दुर्गा प्रसाई चाहिँ थुनिराखे, कारण किन?
रविन्द्र मिश्र धवल, त्यो त यस्तो छ नि त, थुन्सेक बस अस्ति पालो पनि आएन छ होइन। दुर्गालाई चाहिँ तपाईँको के छ भने 90 दिनसम्म उनलाई विभिन्न चाहिँ कसुरको चाहिँ अपराधी भन्ने चाहिँ अनुसन्धान भइरहेछ नि त, 90 दिनसम्म पुर्याउने। अनि मैले त सुने अब त्यो सत्य नहोस् है, उनलाई चाहिँ नि एरेस्ट जस्तो अदालतले त धरोटीमा छोड्ला अथवा तारिकमा छोड्ला, अब पूर्वपक्षमा पठाउला, त्यो अदालतको कुरामा हामी चाहिँ नि त्यो धेरै चाहिँ नबोलौँ। तर प्रमाणित हुने किसिमको चाहिँ दुर्गा प्रसाईको अपराध चाहिँ के त? यो त अहिले प्रक्रियामै छ नि त। र उनलाई चाहिँ कथम कदाचित चाहिँ अदालतले छोडिदियो भने पनि गेट बाहिरबाट फेरि अर्को चाहिँ कसुरमा चाहिँ एरेस्ट गर्ने भन्ने मैले सुनिरहेको छु।
साइबर
हजुर,
अपराधमा।
अब साइबरमा हो अथवा केही उसमा त्यो चाहिँ मैले पनि चाहिँ गाई सुनिरहेको छु होइन। भनिसकेपछि एउटा व्यक्तिको पछाडि सिङ्गो राज्य लाग्छ भने दुर्गा प्रसाईसँग डराउने गणतन्त्र पनि गणतन्त्र हुन्छ भने
अब तपाईँ यहाँ प्रश्न पारिदिनु, जस्तो उत्कर्षमा राजावादी आन्दोलन ल्याउन दुर्गा प्रसाईको ठुलो भूमिका छ, तर तिनकुने घटना पछाडि कमल थापा, राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी, अर्को राप्रपाका कोही पनि मान्छे दुर्गा प्रसाईको पक्षमा मञ्चमा बोल्दैन, किन?
त्यो चाहिँ राप्रपाकै नेताहरूलाई सोध्नु भएको भए हुन्थ्यो, म किनभने राप्रपाको म होइन।
एनालाइसिस गर्नु न किन
तर मलाई चाहिँ के लाग्छ भने एउटा सानो कुरो चाहिँ मैले यो भनिदिन्छु है, पञ्चायतमा पनि खाने हामी नै हो, प्रजातन्त्र नै खाएको हामीले नै हो, लुटतन्त्र चाहिँ लोकतन्त्र भनिन्छ, म लुटतन्त्र भन्छु होइन। लुटतन्त्रमा पनि अघि तपाईँले भने जस्तै चाहिँ तर मारेकै हो, गणतन्त्रमा पनि हसुरेकै हो। अब कथम कदा चाहिँ राजा चाहिँ नेपाली जनताले पुनर्स्थापना गरेर राजा आयो भने राजाको पालामा भाग खोज्न त यो दुर्गे पनि आयो भनेपछि यसलाई के गर्ने भन्दा सडाउने, यो पनि हुनसक्छ है
योजना।
योजना। सेटिङमा दुर्गालाई चाहिँ लग्या हो भन्ने चाहिँ मेरो कता कता चाहिँ त्यो एउटा
दुध खाने सर्प जस्तो मुख बाका राजावादीलाई ती राजा ज्ञानेन्द्रले कसरी विश्वास गर्छ?
होइन त। यस्तो त कसले कसलाई विश्वास गर्ने, कसलाई सबैलाई अविश्वास गर्दै हिँड्ने हो भनेदेखि त संसार पनि चल्दैन नि त।
आधारै छैन त के विश्वास गर्नु?
है यस्तो विश्वास हुनेले केही ठाउँ पाउलान्, जसको चाहिँ विश्वासै छैन पटक पटक चाहिँ मैले चाहिँ विश्वास गर्दा धोका पाएँ भन्ने त राजालाई पनि त लाग्यो होला नि त, होइन?
भनेको राजा कुन मोडलमा आउँछन् अब आउँदा?
त्यो त मैले के भन्छु भने बारम्बार चाहिँ तपाईँको मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा। एकता हेर कस्तो छ मौरीको महमा सबै हामी सबैको चाहिँ यो साझा हो नि त फुलबारी देश त होइन, सबै चाहिँ तपाईँको चाहिँ के छ भने कसैले कसैलाई निषेध नगरौँ। र हिजो तपाईँले भने जस्तै 10 वर्ष चाहिँ तपाईँको चाहिँ धनयुद्धको समयमा संविधान सभा भनेर चाहिँ माओवादीले भन्दा कङ्ग्रेस एमालेहरू के भन्थ्यो भने नेपाल अधिराज्यको संविधान 2047 को त ह्रस्व दीर्घ पनि चेन्ज हुँदैन भन्थे नि, यो त थाहा छ नि तपाईँलाई। भने हो त्यहाँ आउनु पऱ्यो कि 47को संविधानमा।
यो केपी ओलीको सरकार ढल्छ
केपी ओलीको सरकार चाहिँ त्यो पृथ्वीनारायण शाहप्रति चाहिँ जुन अभिव्यक्ति दिए नि केपी ओलीले, कङ्ग्रेसभित्रै अहिले बवन्डर चाहिँ छ है, कङ्ग्रेसभित्रै बवन्डर चाहिँ छ।
होइन? उसले भनेकोले के अर्थ लाग्छ र? उखान ढुक्का के के भनि नै राख्छन् जस्तो
ए होइन यस्तो नि त, यो त कोनि के गर्नलाई हग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो भइसकेन।
अन्त अनि के अर्थ लाग्छ?
अनि त्यही भएर चाहिँ अब देउवालाई नै चाहिँ चरम दबाब छ अहिले कङ्ग्रेसभित्रैबाट, स्पष्टीकरण सोध्ने समर्थन चाहिँ फिर्ता लिने, यो यस्तो पाराले चाहिँ उसले चाहिँ बोकेको चाहिँ सिनोको कारणले हामी गराउनु पर्ने भनेर कङ्ग्रेस वृत्तमा त अनि भाँट भइरहेछ त अहिले। त्यो भए हुनाले अब यो यस्तो छ, देउवालाई पनि के छ भन्दाखेरि अब 13 महिना जति बाँकी होला होइन, दिइहाल्छ त अरूले, अनि मैले किन उ गर्नु भन्ने चाहिँ नि होला देउवालाई।
त्यो
ए तपाईँले अघि त्यो जुन जुन प्रकरण भन्नुभयो नि राजाको चाहिँ त्यो मूर्ति चोरीको पनि के के भन्नुभयो नि होइन, जस्तो तपाईँलाई मैले एउटा अहिले ठ्याक्कै यो प्रसङ्ग आयो है, राजा ज्ञानेन्द्रको त तपाईँले चाहिँ त्यो भन्नुभयो नि कर्णाली प्रदेशमा एउटा चाहिँ माओवादीको मूर्ति चोर अदालतले नि तपाईँको चाहिँ जेल पठाएको, माओवादीको चाहिँ प्रदेशको चाहिँ मन्त्री नै बनेछ।
अस्ति भन।
सुन्नुहोस् है, भनेपछि चोर्ने लुट्ने जे जे छ नि डकैती गर्ने हत्या हिंसा आगजनी यो सबै चाहिँ गर्नेहरू त अहिले सदनमै छन् नि त, त्यो त देख्यौँ नि त। अनि त्यो सम्पूर्ण चाहिँ आफू गर्ने अपराध अनि सबै दोष चाहिँ तपाईँको के छ भने राजातिर लगाइदिने कि
हिजो राजाले पनि त्यसै गरेको थियो, अहिले त्यही दोहोऱ्याएका।
होइन नि। गरेका थिए भनेदेखि त मैले बारम्बार यहाँलाई चाहिँ निवेदन गरिरहेको छु नि, गरेका थिए त प्रमाण होला, प्रमाण नभई लेखकले लेखेनन् होला। यहाँ त चाहिँ तपाईँको चाहिँ के छ भने ए बाबा देश बेचुवा होइन नि यिनीहरू, प्रमाणित भएन। त्यो सेटिङमा भिजिट भिसाको सेटिङ चाहिँ गर्ने को त्यो सुन्नु न, जस्तो राजा ज्ञानेन्द्रले चाहिँ सेटिङमा मान्छे त्यसरी बेचेका थिए ल भन्नु हो, त्यो त खोतल्नु पऱ्यो नि, खोतल्नु पऱ्यो भन्छु म त।
ए सुन्नु न, अब देखिएन नि बा बेचेको। यो तपाईँलाई ब्रिटिस सेनामा, हङकङ सेनामा कहाँ कहाँ जाने मान्छेहरू थिए नि सेक्युरिटी गार्डमा, रोयल फ्यामिलीभित्र जाने, ती चाहिँ बेचिएका थिएन
त्यो हो, यो बडा राम्रो कुरो तपाईँले प्रसङ्ग निकाल्नुभयो। अरू भए चाहिँ रिसाउँथे, म चाहिँ रिसाउँदिनँ। यो के हो भन्दाखेरि जस्तो जे जे चाहिँ भयो नि, जस्तो विक्रम सम्वत 1903 असोज 3 देखि है, जब राणाहरूले चाहिँ तपाईँको चाहिँ शासन सत्ता आफ्नो हातमा लिए होइन, त्यो त थाहा छ नि हामीलाई। त्यसमा चाहिँ के थियो भने राजालाई चाहिँ तपाईँको चाहिँ एउटा जेलमै चाहिँ राखेका हो, एउटा चाहिँ होइन एउटा सामान्य चाहिँ हिसाबले चाहिँ अब राखेका हो।
कोठीमा, सिधै कोठीमा राखे जस्तो भयो।
राजाको चाहिँ के छ भने अस्तित्व चाहिँ कायम नै थियो हेर्नुहोस् है, तर हाली मुहाली जे जे चाहिँ गर्नुपर्ने त्यो सबै राणाहरूले गर्थे। र मलाई जहाँसम्म लाग्छ जुन चाहिँ बेलायती सेनामा भन्नुभयो, भारतीय सेनामा जुन त्यो पनि हो नि, गोर्खा रेजिमेन्ट त छ नि अहिले पनि भारतीय सेनामा, त्यो चाहिँ तपाईँको चाहिँ जङ्गबहादुर राणालाई प्रस्ताव गरे हुन् ब्रिटिसहरूले सुरुमा। अनि ब्रिटिसहरूले चाहिँ सुरुमा चाहिँ नि सेना चाहिँ then त भन्दाखेरि म त्यो जनता बेच्ने काम चाहिँ गर्दिनँ भने हुने। जङ्गबहादुर राणाले त्यो नमानिसके पछाडि पत्थरघट्टामा उनको पनि अब त्यो रहस्यमय मृत्यु भएको छ है। त्यस पछाडि शासन सत्तामा आए रणदीप सिंह, र अनि त्यही पेरिफेरीमा चाहिँ तपाईँको लखनऊ लुट भन्ने प्रकरण त सुन्नुभएको थियो होला नि त। त्यहाँ वीर शमशेरको एउटा चाहिँ अदम्य साहस त्यो भइसके पछाडि यता पछि चाहिँ फर्केपछि भनौँ न नेपाल भन्ने चलन रहेछ त्यो बेला काठमाडौँलाई होइन। यहाँ फर्किसकेपछि रणदीप सिंह राम राम लेख्दै थिए साँझ अलिक धार्मिक स्वभावका। अब उनले चाहिँ के गरे भनेदेखि त भाइहरूमा चाहिँ हस्तान्तरण गर्नुपर्ने कुरो चाहिँ यता छोरातिर भन्ने कुरो आयो नि त। त्यस पछाडि चाहिँ नि उनलाई अब चाहिँ नि गेडियो। त्यस पछाडि श्री 3 महाराज वीर शमशेर चाहिँ विराजमान भए र कालान्तरमा हेर्नुहोस् है चन्द्र शमशेर भन्ने एउटा लामो समयसम्म चाहिँ उनले शासन गरे है। नेपालको चाहिँ एउटा धेरै लामो समयसम्म चाहिँ करिब चाहिँ तपाईँको 3 दशक त उनले चलाएको हो नि त। त्यो समयमा चाहिँ तपाईँको चाहिँ एग्रिमेन्ट गरेर चाहिँ पठायो हो कि। अनि भन्न चाहिँ अहिले के भन्छन् भनेदेखि तपाईँको चाहिँ यो युरो पाउन्ड डलर दारू भारू चाहिँ अरूको खाएर चाहिँ ओकल्नेहरूले त्यो त राजाको पालामा भएको होइन नि त।
त्यो त इतिहास हो।
अब सुन्नु न, राजाको त पालामा त भयो, अब राजा त थिए नि त त्यो बेला पनि, तर एग्रिमेन्ट कसले गर्यो भन्दाखेरि चन्द्र शमशेरले गरे। अनि त्यसको दोस्रोबाट पनि राजालाई लाउने हो त। जस्तो
एकछिन मैले तपाईँलाई एउटा मैले सुनेसम्मको
नेपाल अहिले नेपाल सरकार भनिन्छ, होइन श्री 5को सरकार जुन भन्ने प्रचलन थियो नि 46 पछाडि महाकाली नदी बेचेर खाने बेलामा राजाको त थियो नि त, अस्तित्व थिएन नि।
थियो।
अनि सदनबाट चाहिँ पास गरेर चाहिँ बेचेर खायो।
तपाईँलाई एउटा ऊ पनि के भन्छ जिज्ञासा, जस्तो जनताले चाहेको, अहिलेको जनताले चाहेको समृद्धि, विकास, परिवर्तन कि हिन्दू राज्य सहितको राज संस्था,
तपाईँको दुइटै हो, दुइटै है। किनभने मान्छेले हरेकले आफ्नो अस्तित्व चाहिँ खोज्छ, अस्तित्व चाहिँ खोज्छ है।
त्यो चाहिँ तपाईँ हामी जस्ता मान्छेले मात्रै होला, तल नबुझ्नेले त कहाँबाट बुझ्छ
नबुझ्नेले त बुझाउनु त दायित्व तपाईँको चाहिँ होइन,
होइन? त्यो तपाईँको होइन, मेरो पनि हो।
सबैको हो। दायित्वबाट त भाग्नु भएन नि त।
भनेपछि राजाले अहिले त्यो बुझाउँदै हुनुहुन्छ।
होइन, राजाले बुझाउने नबुझाउने त्यो आफ्नो ठाउँमा छन्, तर बुझेकाले त नबुझ्नेलाई बुझाउनु पऱ्यो नि त।
जस्तो
त्यहाँबाट त हामी भाग्न मिल्दैन नि सर।
लोकतन्त्रवादीहरूलाई, लोकतान्त्रिक पार्टी,
लुटतान्त्रिकवादीहरूलाई
लोकतान्त्रिक पार्टीहरूलाई राजा मान्दिन भन्न पाउने अधिकार छ कि छैन?
मान्छु भन्ने अधिकार पनि छ, मान्दिनँ भन्ने अधिकार पनि छ, पाउने मान्दिनँ भन्ने अधिकार पनि छ।
मान्दिन भन्न पाउने कि नपाउने? ए पाउँदिन भन्नेलाई चाहिँ गाली गरिहाल्नु पर्ने?
गाली किन गर्ने? होइन, यस्तो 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 विचारको चाहिँ तपाईँको चाहिँ विचारको द्वन्द्व चाहिँ हो कि त्यो।
राजावादीहरूले के, राज संस्थावादीले के गरिरहेछ
र तर्कले लजिकले यो हिसाबले चाहिँ राजा राज संस्था यो हिसाबले चाहिँ ठिक भन्ने त आफूले लजिक दिन सक्नु पऱ्यो नि। यो मुर्गी चाहिँ यो पाखुराको भरमा मात्रै चाहिँ हुन्न है, पाखुराको भरमा मात्रै चाहिँ हुँदैन।
अहिले? त्यो बढाउन
जस्तो राजा चाहिन्छ भन्नेहरूलाई जुन किसिमको आज चाहिँ एरेस्ट गरियो कमल थापा सहित 5 जना मैले भनेको छु नि त, त्यहाँ लाठीचार्ज पनि भएको छ, के भन्न नपाउने?
होइन, त्यो होइन, एक अब भोलिदेखि झन् भकुर्ने कुरा हुँदैछ।
ए भए गरौँ न त। त्यही भएर त आन्दोलनले चाहिँ गति लिन्छ। सरकारलाई धन्यवाद दिन्छु म।
अब थोरै सकिदिउँ यसलाई। यत्रो वर्ष राज संस्था चलाएको मान्छेसँग लुट्ने, ठग्ने, गुन्डागर्दी गर्ने, कुबुद्धि भएका, खालि सत्तामा मात्रै जाने, सत्तामा बसेर खाने मात्रै, कुभ्रष्ट भएका, भ्रष्ट दिमाग भएका मान्छे मात्रै राजाको वरिपरि रहेछन्। नवराज सुवेदी, कमल थापा, राजेन्द्र लिङ्देन, अर्को कोनि के त्यो विष्ट, ती यस्तै यस्तै मान्छे मात्रै छन् नि अहिले राजाका वरिपरि। ती मान्छेले चाहिँ राजा ज्ञानेन्द्रलाई टाङमा हालेर त्यही फोटो बोकेर मात्रै राजा आउने हो।
अब तपाईँले चाहिँ ती 4 जना मात्रै देख्नु भएछ होइन, र मैले चाहिँ अलिक धेरै देखाएको छु है। जस्तो आजको आन्दोलनको चाहिँ त्यो भिडियो फुटेजहरू पनि हेर्नुभयो होला, त्यो 4 जना मात्रै त पक्कै गएको थिएनन्, अरू पनि सहभागी थियो र सहभागिता जनाउने क्रम पनि है।
अरू झालेमाले त छँदै थिए
किन ए अरू चाहिँ मान्छे होइन,
होइन, अरूले त्यति साह्रो खाएका छैन
होइन खानेले मात्रै जानुपर्छ भन्ने छ र?
होइन, जान नुनको पैँचो तिर्न त जानु पर्यो नि।
ए भए ठिक छ, उहाँहरूले चाहिँ अब नेतृत्व लिनुभएको छ, सफल होस् भन्ने हो, हामीले त कामना गर्ने हो। तर एउटा कुरो के हो भने तपाईँले अघि जुन कुरो भन्नुभयो नि त, प्रजातन्त्रमा लोकतन्त्रमा होइन तपाईँको चाहिँ निर्भीक भएर चाहिँ आफ्नो अभिव्यक्ति राख्ने अधिकार त संविधानले चाहिँ दिएको छ नि त धारा 17ले हो।
छ
अनि संविधान त्यसो भने के कसले नमानेको छ? राज संस्था पक्षधरले कि शासन सत्तामा बस्नेहरूले चाहिँ संविधानको खिल्ली उडाइरहेका छन् ल भन्नुहोस् त?
यो दुवैले मानेको देखिएन।
होइन, दुवैले किन? राज संस्था पक्षधरहरूले किन तपाईँको चाहिँ नि शान्तिपूर्ण?
संविधानमा कसैको घर थोड्नु, कसैलाई कुट्नु, कसैलाई ढुङ्गा हान्नु, कसैलाई मारिहाल्नु भनेर लेखेको छ।
त्यसो भने त्यहाँ तिनको निमा किन मारे अरे? गोली चाहिँ नि के त्यहाँ चाहिँ राजेन्द्र लिङ्गदेनले दुर्गा प्रसाईले चलायो र?
अब त्यस्तै देखियो त राज संस्थाका सरकारका तर्फबाट।
है, सरकारले गर्ने नि त्यही हो, उसले जानेकै त्यही हो, जनतालाई दमन गर्ने। र जनतालाई दमन गरेरै चाहिँ तपाईँलाई मैले एउटा सानो उदाहरण भनिदिन्छु। अस्ति जुन यो चाहिँ भिजिट भिसा प्रकरण आयो, गृहमन्त्री चाहिँ विवादमा तानिए नि, भोलिपल्ट चाहिँ उनीहरूले ए यो क्याङ क्याङ सुन्नुभन्दा राजीनामा दिन्छु भनेर चाहिँ प्रधानमन्त्री कहाँ पुगेका छन्। के भन्छन् ओलीले थाहा छ? म कतिपय अब स्रोतहरूले चाहिँ त्यो सुने बुझेअनुसार है, मलाई पनि त चाहिँ जहाँ गयो केपी चोर देश छोड भनिरहेको छन् कि म देशै छोडेर हिँड्नु भन्दै गर्छन् नि, कराउँदै गर्छन्, यिनीहरूको एक कानले सुन्ने अर्को कानले चाहिँ उडाइदिने, पर्दैन राजीनामा दिनु भनेर चाहिँ थुमथुम्याएर राखेको छ।
भने
यो किसिमको चाहिँ व्यक्ति मुलुकको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा विराजमान छ।
अहिलेको परिस्थिति समग्र हेर्दाखेरि करप्टेड गभर्मेन्ट छ, करप्टेड एजेन्सीहरूले चलाइरहेका छन्, बिचौलियाहरूले चलाइरहेका छन्। यदि यो नेपालमा, नेपाल त कायर पलट हुने न देश हो, अलिकति स्वाट्ट पृथ्वी घुमे जस्तो घुम्दै राजतन्त्र फर्कियो भने, राजसंस्था फर्कियो भने, जस्तो केपी ओली जस्तो विगतका सूर्यबहादुर थापा मरेर जानुभयो, स्वर्ग हुनुहुन्छ, मिलेन, लोकेन्द्र बहादुर चन्द जीवितै हुनुहुन्छ होला। ती केपी ओली र सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द र शेरबहादुर देउवा, माधव नेपाल र कीर्तिनिधि विष्ट, तुलसी गिरी र बाबुराम भट्टराई एकै खालका हुन् नि, उस्तै उस्तै हुन्। ती राजाका मान्छे, यी चाहिँ लोकतन्त्रमा जनताका मान्छे भनेर बसेका छन् होइन। अब त्यस्ता मान्छे आउँदैनन्।
मलाई जहाँसम्म लाग्छ यतिका समयसम्म राजाले पनि छ नि एउटा केही न केही खाका चाहिँ तयार पारेकै भन्ने चाहिँ नि सुन्नमा आएको छ होइन। के गर्ने मुलुकलाई कसो गर्ने आदि जस्तो अब यिनीहरूले के गर्छन् भने जस्तो तपाईँले भर्खरै चाहिँ बजेट भाषण सुन्नुभयो,
सुने,
दुर्गा प्रसाई चाहिँ त्यो कति 30-32 अर्बको चाहिँ केपी शर्मा ओलीको चाहिँ पैसा त्यो कम्बोडियाको चाहिँ के कुन कम्पनीमा लगानी छ आदि इत्यादि भनेको थियो नि त। यिनीहरूले मैले भनेको कुरो त यहीँबाट प्रमाणित भइगयो नि। जनताका लागि यिनीहरूले सिन्को पनि भाँच्दैनन्, भाँच्नै मिल्दैन नि त लुटतन्त्रमा।
अब जनताका लागि सिन्को पनि भाटेका भाट्दैनन् भनेपछि जनप्रतिनिधिबाट, जनताबाट छानिएर आएका जनप्रतिनिधि, त्यसो भन्न मिलो?
त्यही त घात, यी त घाती भयो नि त, धोकेबाज भए। जनतालाई एकपल्ट होइन दुईपल्ट होइन पटक पटक धोका दिने धोकेबाजहरूको चाहिँ यी त महारथी नै हुन् नि।
धोका दिएको भए त भोट दिँदैन थियो होला नि।
के विकल्पै छैन। एउटा चाहिँ नि आइरहेको थियो नयाँ भन्ने चाहिँ यसो घन्टी हल्लाउँदै आइरहेको थियो, त्यो पनि धन्धुकारीहरूको क्लबमा चाहिँ परिणत भइहाल्यो। विकल्प भएन जनतालाई। अनि के गर्ने भन्दाखेरि यसो मेनु हेऱ्यो, एउटा रोचक भनाइ छ, मेनु हेऱ्यो अनि के माग्ने त्यही मोमो र चाउ
तिनै हो।
होइन भनेपछि त्यही मात्रै भयो भने त जनतासँग विकल्प भइदिएन। त्यसो भए हुनाले जस्तो यिनीहरूले चाहिँ अहिले के बनाएको बजेटमै के आयो भन्दै भन्नुहुन्छ भन्दाखेरि नेपालीहरूले पनि चाहिँ विदेशमा लगानी गर्ने
पाउने
होइन। त्यो त के हो त भन्दाखेरि अब तपाईँसँग छैन मसँग छैन,
लगानी गर्ने भनेको छैन, लगानी गर्न पाउने।
पाउने
अनि त्यसमा चाहिँ नेपाल लगानी बोर्ड, नेपालमा ट्रस्ट बोर्ड छ नि, ट्रस्ट बोर्ड मार्फत भनेको छ, लगानी बोर्ड मार्फत
लगानी बोर्ड। त्यो चाहिँ के गरे भनेदेखि जस्तो तपाईँसँग छैन पैसा मसँग छैन, यी त चाहिँ तपाईँको लगानी गर्न आछु आछु डर हुन्छ, डुब्ला कि भन्ने त्राइमाम छ नि त। अनि यिनीहरूले चाहिँ तपाईँले अघि भने जस्तै भ्रष्टाचार र भ्रष्टाचारजन्य गतिविधिबाट चाहिँ तपाईँको चाहिँ हसुरेको, कमाएको म भन्दिनँ, लुटेको त्यो पैसो चाहिँ त्यो व्यवस्थापन गर्नको निम्ति भन्ने कुराहरू पनि त अहिले त तपाईँको चाहिँ यत्रतत्र सर्वत्र परिचर्चा छ नि त।
भनेको त्यो दुर्गा प्रसाईले भने जस्तो पैसा चाहिँ विदेशमा व्यवस्थापन गर्नु।
जस्तो तपाईँको कम्बोडियामा मात्र होइन, जस्तो तपाईँको युएमा अलिकति राम्रो चाहिँ तपाईँले कटेज देख्नुभयो अथवा फ्ल्याट देख्नुभयो भने त्यहाँ यसो गरेर सोध्नुहोस् यो फलानु नेताको भनेर, नेपाली नेताको नामै लिएर भनिदिन्छ। कुनै एकजना चाहिँ तपाईँको चाहिँ नाम चलेकै नेता, कुनै एउटा नाम लिनु, त्यहाँको नेपालीलाई सोध्नु छैन,